Hello everyone, welcome to my YouTube channel. Thank you for 66 subscriber. आज चाहिँ बुद्ध शान्ति एकमा रहेको तिनतले सामुदायिक भवन निर्माण गरेको हामी चाहिँ रोजी डाँडा घुम्न जाँदैछौँ।
किन?
आज मेरो भाउजू आउनुभएको छ है।
म यसरी बस्दैछु।
भाउजू चाहिँ 3-4 महिनाको सुत्केरी हुनुहुन्छ उहाँ। अनि नानी चाहिँ एक्लै, नानी चाहिँ उसको मेरो हस्बेन्ड अथवा उसको भदै, मेरो भदै चाहिँ पाजु, उसको पाजुसँग छोडेर हामी चाहिँ घुम्न केही समयको लागि घुम्न गएको। अनि स्कुटी चाहिँ गएन माथि, अनि तलै राख्नु पर्यो किनभने बाटो एकदमै खराब भएको रहेछ, अहिले निर्माण कार्य हुँदै रहेछ। त्यही भएर यहाँ केही बहिनीहरू पनि आएको, दिदी बहिनीहरू पनि आएको रहेछन् घुम्न। हामी चाहिँ यसरी अनि थोरै समयको लागि भएर हामी चाहिँ खानेकुराहरू खासै केही लगेनौँ। हिँड्दै जाँदाखेरि अब उकालोमा गर्मी हुन्छ भनेर पानीको सट्टा हामी चाहिँ ड्यु, एक त ड्यु बोकेर दुईवटा कप बोकेर हिँड्यौँ नन्द भाउजू। यहाँ चाहिँ यस्तो खेल्ने कुराहरू, खेल्ने केटाकेटी खेल्ने, बुढापाका खेल्ने, पिङहरू।
चापाचुली।
मेरो भाउजू चाहिँ हिँडेर थाकेर पनि होला खेल्न जानुभयो। यस्तो भ्युजहरू देखिन्छ है। यहाँ चाहिँ पिकनिक खान र घुम्न रमाइलो गर्न आउन मिल्छ सबै। यहाँनिर डस्टबिनहरू, टोइलेट, पानीहरूको सबैको व्यवस्था छ। अनि तिनतले शहीद मार्ग लेखेको पनि देख्नुभयो तपाईँहरूले। गर्मीले यस्तो छ हालत।
हजुर? सुकी सब
यहाँदेखि चाहिँ सिँढी चढ्दा तलको भ्युजहरू यस्तो देखिन्छ, एकदमै राम्रो छ है। माथि पनि हेर्नु न कस्तो राम्रो बनाएको छ। यहाँ छेउछेउमा चाहिँ सायद धुप्पीहरू रोपेको थियो होला, तर पानी हाल्ने मान्छे नभएर यस्तो सुकेरो लागेको छ। अनि धुप्पी नै मरे जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ एकदमै गर्मी थियो। माथि चाहिँ हामी माथि बस्न नसक्ने भएर एकछिन भाउजूले त्यहाँबाट केही नजाराहरू देखेपछि
कस्तो गोलो छ त माथि हेर्नु न।
कस्तो छ आनन्द भयो अरे एकछिन चाहिँ।
कहाँबाट भेट्नु है सब्जी?
चिसो खाऊँ न त भनेको ठाउँ यहाँ शीतल ठाउँ भएन, त्यही भएर हामी चाहिँ तल अलिक शीतल जस्तो लागेर तल गएको। कोही हुनुहुन्न थियो वरिपरि, त्यही भएर अलिक डर लागेको जस्तो अवस्था थियो र पनि गयौँ। नन्द भाउजू आँटाले। अनि यहाँ चाहिँ लाइनहरूको पनि व्यवस्था गरिदिएको रहेछन् है, सबै लाइनहरूको पनि व्यवस्था गरिदिएको रहेछ, लाइनहरू जोडिदिएको रहेछन्।
सफा भयो।
अब टेकहरू बचाउनलाई पनि पिकनिक आएको मान्छेहरू। अनि
बनाइकन ल्याएको नि।
बसेर भाउजूले ड्यु हाल्नुहुँदैछ। चियर्स गरेर हामीले चाहिँ थाकेको अवस्थामा खायौँ है।
भएन।
त्यो अनि एकछिन टिकटक बनाउने भनेर हामी चाहिँ उता लाग्यौँ। Thank you for watching है। यो चाहिँ हाम्रो टिकटक।